नयाँ सामन्ती युगमा यहाँहरू सबैजनालाई स्वागत छ। झट्ट हेर्दाखेरि सामन्ती युग भनेको तपाई हामीले आजभन्दा सयौं वर्ष अगाडि छोडेर आएको, त्यस पछाडि हामी पुँजीवादी युगमा प्रवेश गरेको, त्यस पछाडि कति समाजहरू चाहिँ समाजवादको प्रयोग पनि गरेका, साम्यवादसम्म पुगेका, हामीले अहिलेसम्म बुझेको इतिहास यस्तो हो। तर अब हामी सामन्तवादमा फेरि फर्किँदैछौँ। कसरी फर्किँदैछौँ, त्यसको अर्थ के हो र त्यसले तपाईँ हाम्रो जीवनलाई कसरी फरक पार्न गइरहेको छ, आज म त्यो विषयमा चर्चा गर्छु। त्यसको लागि सुरुमा म तपाईँलाई एउटा रेफरेन्स दिन्छु। हालसालै अमेरिकामा एकजना युवाको हत्या भयो, चार्ली कर्क भनेको त्यहाँको दक्षिणपन्थी विचार राख्ने एकदम प्रभावशाली युवा थिए। अनि उनका थुप्रै विचारहरू भन्थ्यो। उनको एउटा विचार के रहेछ भने मैले हिजो थाहा पाएँ, त्यो कसैले उनलाई चाहिँ उनी अबर्सन, गर्भपतनको एकदम सख्त विरोधी थिए। उनलाई चाहिँ कसैले के सोधेको थियो भने, यदि तिम्रो 10 वर्षको छोरी छ, उसलाई कसैले बलात्कार गर्यो, बच्चा बस्यो भने त्यसमा चाहिँ तिमी अबर्सन चाहिँ गराउन, अबर्सनको पक्षमा हुन्छ कि हुँदैन भनेर सोध्यो। किनभने अमेरिकाको लागि त्यो भनेको एकदमै एकदमै व्यवहारिक प्रश्न हो है, सैद्धान्तिक प्रश्न मात्रै होइन अमेरिकाभरि। अनि त्यो देशमा जति पनि त्यो बलात्कारबाट बच्चा बस्छन्, खास गरी यो बालबालिका के अरे बालिकाहरूको, किशोरीहरूको, अनि उनीहरूले समेत गर्भपतन गर्न नपाउने गरी थुप्रै राज्यहरूमा अमेरिकामा कानुन आइसकेको छ। त्यो भइसके पछाडि उनले चाहिँ नो, म त्यो अवस्थामा पनि यदि त्यो भयो भने पनि त्यो 10 वर्षको बच्चीले अर्को बच्चा पेटमा हुर्काउनै पर्छ, अबर्सनको चाहिँ म विरोध गर्छु भनेर उनले भन्थे। म तपाईँलाई आइडियाको थ्रेड, अब हामी चाहिँ कसरी सामन्तकालतिर फर्किँदैछौँ भन्ने चाहिँ तपाईँलाई एक दुईटा थ्रेडहरू सुनाउँछु। दोस्रो सामन्तकालको अवशेष नेपालको कुरा गर्दाखेरि सती प्रथा है, सती प्रथा कहिले कहिलेको कुरा जस्तो लाग्छ झट्ट याद गर्दा तपाईँ हामीलाई, तर होइन। सती प्रथा नेपालमा औपचारिक रूपमा उन्मूलन भएको जम्मा जम्मी 100 वर्ष पुग्न लागेछ, 100 102 वर्ष जति भएका अरे ठ्याक्कै हिसाब गर्दाखेरि, अनि त्योभन्दा धेरै भएको छैन है। त्योभन्दा अगाडिसम्म पुरुषको मृत्यु भयो भने उसको श्रीमतीलाई सँगै लगेर चितामा राखेर अनि कति ठाउँमा चाहिँ उसलाई लट्ठाएर केही गाँजा साँजा खुवाएर अथवा केही गरेर गरिन्थ्यो भनेर भनिन्छ। कति ठाउँमा चाहिँ त्यो चितामा त्यो हरियो बाँसले चाहिँ दबाएर उसलाई दुई तिरवटा बाँसले अट्ठाएर अनि त्यस पछाडि श्रीमानको शवको आडमा राखेर त्यसरी विभत्स रूपमा जलाइन्थ्यो। सती प्रथा लगायत त्योसित सँगसँगै जीवित भएका जुन चाहिँ हाम्रा जुन तथाकथित संस्कृति परम्पराहरू हुन्, जात व्यवस्था लगायत, ती चाहिँ अहिले समाजमा झनै जब्बर बन्दै गइरहेका छन्। तिनलाई फर्काउनुपर्छ भन्ने आवाज चाहिँ एकदम धेरै आउँदै गइरहेको छ यसमा उसमा के अरे नेपालमा। अब तपाईँलाई लाग्ला नेपाल भनेको पिछडिएको देश हो, यहाँ त्यस्तो भयो, तर अन्ततिर चाहिँ सामन्तवाद फर्किँदैन होला जस्तो तपाईँलाई लाग्न सक्छ। त्यसको लागि अलिकति इतिहासमा जाउँ, युरोप र अमेरिकाको इतिहासमा जाउँ है। युरोप र अमेरिकाको आधुनिक इतिहास भनेको एक किसिमले दास प्रथाको इतिहास हो। आधुनिक पुँजीवाद जसरी विकास भयो युरोप र अमेरिकामा, त्यसको लागि 1 करोडभन्दा बढी अफ्रिकी मूलका मानिसहरू जसलाई दास बनाएर ल्याइयो, उनीहरूको चाहिँ सबैभन्दा ठुलो भूमिका छ कि उनीहरूको त्यो औद्योगिक क्रान्ति लगायत त्योभन्दा अगाडिदेखि नै उनीहरूले जति विकास गरे त्यसको इन्जिन भनेको चाहिँ के थियो भने त्यो दास प्रथा थियो। कसरी भन्नुहुन्छ भने युरोपीहरू गए अमेरिकामा कोलोनाइज गरे, तर अमेरिका भनेको त पुरापुर के अरे जङ्गलको कन्टिनेन्ट हो नि त, सिङ्गो महादेश नै जङ्गल जस्तो थियो। त्यसलाई चाहिँ फाँडेर त्यहाँ चाहिँ अन्न उब्जाउन, त्यहाँ चाहिँ कल कारखाना लगाउन, त्यो सबै गर्न एकदमै कठोर श्रम लाग्थ्यो। मेसिनहरू आइसकेका थिएनन्। त्यो श्रम कसले दिने त भने खास गरिकन दुईटा उत्पादन, एउटा चाहिँ यो कपास खेती गरेर ऊन उत्पादन गर्ने है, अनि अर्को भनेको चाहिँ यो पशुपालन है। अनि यी दुईटा कुराको लागि चाहिँ उनीहरूले अनि उखु र चिनी त्यो भयो, अनि पशुपालन, तिनवटा कुरा। त्यसको लागि उनीहरूले, मैले यो डाटा फेरि एकचोटि कोट गर्छु, पहिला पनि भनेको छु, एउटा trans Atlantic slave trade database भन्ने एउटा छ। त्यसले चाहिँ यो दासहरू ओसार पसारको जुन पिक हो त्यसको 300 वर्षमा अफ्रिकाबाट 1 करोड 25 लाख मान्छेलाई उठाएर पानी जहाजमा हालेको, त्योमध्ये 18 लाखको चाहिँ पानी जहाजभित्रै मृत्यु भएको, अनि त्यसलाई 1 करोड 7 लाख चाहिँ युरोप अमेरिका पुगेर त्यहाँ काम लगाएको पनि त्यस्तो डाटा छ। 18 लाख चाहिँ पानी जहाजभित्र त्यो दाउरा खप्टाएको जस्तै एउटा मान्छेमाथि अर्को मान्छे खप्टाएर ट्रान्सपोर्ट गर्दाखेरि त्यति मान्छे मरेर त्यत्रो ऊ भएको थियो।
युरोप र अमेरिकाको विकासको पछाडि त्यसको ऊ थियो है, त्यसको एकदमै प्रमुख भूमिका थियो। तर अब फेरि हामी एकचोटि आइडियाको लेभलमा फर्कौँ है। आइडियाको लेभलमा फर्केर के कुरा गरौँ भने नेपालमा समाजमा आफ्नो आमा, दाई, के अरे आमा, दिदी, भाउजू, फुपू जो महिला थिए उनीहरू चाहिँ लाई जिउँदै जलाउँदाखेरि उनीहरूका आफन्त भनिने, माया गर्ने भनिने पुरुषहरू किन चुप बस्यो होलान्, एउटा कुरा। त्यस पछाडि जात व्यवस्थाको कुरा गर्दाखेरि जानाजान आफू जस्तै अर्को मान्छे भन्ने थाहा पाइ पाइ किन कोही मान्छेलाई अछुत भनेर त्यति धेरै अन्याय गरेका होलान्। युरोपको कुरा गर्ने हो भने चाहिँ युरोप र अमेरिका त्यो दुइटैमा चाहिँ म पनि मान्छे त्यो पनि मान्छे, अनि त्यसो त्यो बर्बरता कतिसम्म थियो भन्ने चाहिँ म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु। यो होम गोइङ भन्ने एउटा उपन्यासमा मैले पढ्दै थिएँ, मैले लेखकको नाम बिर्सेँ है, यागासी भन्नेले लेखेको होम गोइङ भन्नेमा त्यो प्रसङ्गहरू छ क्या, त्यो ऐतिहासिक उपन्यास छ। त्यसले एउटा उदाहरण के दिन्छ भने मान्छेहरू जस्तो अमेरिका आए है, अमेरिकामा अलि पहिलेदेखि कुनैमा चाहिँ एकदमै कट्टर दास प्रथा थियो, कुनै कुनै राज्यहरू उदार थिए क्या पहिलेदेखि। अमेरिकामा त गृहयुद्ध हुनुभन्दा अगाडिदेखि नै काहीँ काहीँ चाहिँ एकदम स्वतन्त्र भएर के अरे अश्वेत मान्छेहरूले जीवन बिताउन पाउँथे। त्यसले गर्दाखेरि चाहिँ जहाँ दास छन् त्यहाँ चाहिँ उनीहरूलाई के हुन्थ्यो भने त्यो भाग्ने प्रचलन हुन्थ्यो क्या, भागेर त्यो अर्को ठाउँमा दर्जनौँ दिन, बिसौँ दिन, सयौँ दिन हिँडेर एक ठाउँबाट अर्को ठाउँमा पुगेर मुक्तिको लागि त्यस्तो गर्ने गर्थे। यो चाहिँ तपाईँले 12 Years a Slave भन्ने फिल्म हेर्नु भएको भए यो कथा तपाईँले त्यहाँ पनि सुन्नु के अरे हेर्नु भएको हुनसक्छ है। त्यो एउटा प्रसङ्ग त्यो उपन्यासमा के छ भने मान्छेहरूको एउटा ग्रुप छ दासहरूको, उनीहरूले खेतबारीमा काम गर्दैछन्, गर्दा गर्दै भागे, ल कुनै एउटा परिवार भाग्यो, त्यो परिवार भाग्यो, बिहानै भाग्यो, बेलुका थाहा पायो अथवा भोलि थाहा पायो साहुले भने त्यस पछाडि उनीहरू चाहिँ घोडामा चढेर कुकुर लिएर, सिकारी कुकुर लिएर तिनीहरूको पिछा गर्न जान्थे। 2 दिन, 3 दिन, 4 दिन, 5 दिन चाहिँ त्यो कुकुरले सुँग्दै सुँग्दै तिनीहरूको पाइला सुँग्दै सुँग्दै गए पछाडि अनि भागुन्जेर भागे, तर एउटा के अरे एउटा पोइन्टमा गएपछि त भेट हुन्छ नि त, बिचरा पैदल हिँड्ने र घोडामा हिँड्नेलाई त उछिन्न सक्दैन, एक दिन पहिला गएको भने अब भेट्ने भयो भने पछाडि त्यहाँ एउटा किस्सा के छ भने एकजना त्यो भगाउने खालको जो अलि सचेत महिला हो उसले चाहिँ एउटा परिवारलाई भगाउँदै हुन्छ है। अनि त्यो भए पछाडि उसले एउटा बुढा बुढी र बच्चा तिनटालाई लिएर भागिराखेको हुन्छ। अब पछाडिबाट क्लोजिङ गर्यो, घोडामा चढेर आएर चाहिँ शिकार गर्न आउन थालिहाले। आए पछाडि के गर्छ भने उनीहरूले के गर्छन् थाहा छ, जो महिला हुन् उनीहरूले आफ्नो बच्चा सुम्पिन्छन्, सुम्पेर ल तिमी भागिराख हामी रुखमाथि चढ्छौँ भनेर रुखमा चढ्छन् क्या है। त्यो रुखमा चढेको किन थाहा छ? ज्यान बचाउन होइन, आफ्नो ज्यान बचाउन होइन, किनभने रुखमा चढेर ज्यान बचाउन त सम्भावना छैन। कुकुरले ट्रेस गर्दै आउँछ, ठ्याक्कै रुखको तल आउँछ, बन्दुक छ, बन्दुकले पड्काएर चरा खसालेको जस्तो खसालिहाल्छ। उनीहरूलाई दण्डित गर्नु छ क्या, त्यो दास के अरे काममा फर्काउनु भन्दा पनि त्यो उनीहरूलाई चाहिँ सजाय दिएर अरूलाई भाग्नुबाट तर्साउनु छ नि त, त्यहाँ मारिहाल्छ, आफूलाई मार्छ भन्ने थाहा छ। तर उनीहरूले के गर्छन्, एउटा पात्र त्यस्तो छ क्या त्यहाँ, उनीहरूले के गर्छन् भने त्यो रुखमा गयो, ठुलो रुखमा गयो होइन, माथि गयो, माथि गएर झाडीमा छेलिएर बस्यो। छेलिएर बसे पछाडि के भयो भने उनीहरू रुख चढ्न सक्दैनन्, त्यति अप्ठ्यारो, त्यति ठुलो रुखमा। अनि त्यहाँ गएर चाहिँ 2 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा त्यो उनीहरू नगसकेपछि के गर्छ भने कतिखेर भोक र तिर्खाले ओर्लालान् अथवा खस्लान् भनेर पर्खेर बस्ने हो त। त्यो फेरि त्यो जुन एक दिन जुन त्यहाँ तिनीहरूले अल्मलाउँछन् तबसम्म बच्चालाई लिएर अर्को महिला चाहिँ भागेर उता पुगिसक्छन् क्या। त्यो बच्चाको एउटाको ज्यान जोगाउनको लागि उनीहरू आफू अनि त्यस पछाडि पछि तलै झरेर सँगै फर्के पनि फर्किन्छन्, गोली खाएर खाए पनि त्यहीँ मरे पनि मर्छन्। त्यसरी आफ्नो ज्यान चाहिँ शहादत दिएर बच्चालाई जोगाउने त्यस्तो त्यस्तो गर्थे भनेर उनीहरूले त्यस्तो किस्सा छ। एकचोटि हेरौँ त यो सबैको एकचोटि उताको यताको सबै जहाँ पनि मान्छे त मान्छे हो नि त। एउटा मान्छेले अर्को मान्छेलाई चाहिँ प्रतिको त्यस्तो व्यवहारलाई हेरेर सहेर किन बस्थ्यो होला अथवा त्यसको विरुद्ध आवाज किन उठेन होला भन्ने एउटा महत्त्वपूर्ण प्रश्न आउँछ। एउटा बिन्दुसम्म त्यो आवाज उठेन, तर एउटा बिन्दुबाट अगाडि गएर त्यो आवाज उठ्यो। त्यो उठेर के भयो भने जस्तो नेपालको उदाहरण दिनुपर्दाखेरि चाहिँ नेपालमा योगमाया जस्ता साहसिक विद्रोहीहरू निस्के, अनि त्यस उनीहरूले चाहिँ के अरे यो जागरण अभियान चलाए। त्यसले गर्दा राणा शासक जस्ता तानाशाहहरू पनि त्यो के अरे सती प्रथा हटाउन बाध्य भए है। अनि त्यस्तै अमेरिकामा त त्यो दास प्रथा अन्त गर्नको लागि पनि एउटा, अनि चाहिँ त्यो हामी दास प्रथा चाहिँ चाहियो हामीलाई अमेरिकाभरि, नत्र हामी सिद्धाइदिन्छौँ भन्ने जुन त्यो कन्फेडरेटवालाहरू थिए अमेरिकाको दक्षिणका राज्यहरूका, उनीहरूसित गृहयुद्ध 5-5 वर्ष युद्ध लडेर लाखौँ लाख मान्छे मारेर भए पनि तिनीहरूसित लडेर चाहिँ अनि त्यो इमान्सिपेसन प्रोक्लामेसन भयो नि, उनीहरूको मुक्तिकै लागि भनौँ न एक किसिमले अब्राहम लिङ्कनले जुन लडेको लडाइँ छ त्यो गर्न मान्छे किन तयार भए? किन त्योभन्दा अगाडि त्यस्तो माहौल भएन, मान्छेले सबै कुरा सहेर बसे, त्यस पछाडि आएर चाहिँ अनि किन त्यो त मूल्यको लागि लडायो हो नि त, मूल्य मान्यता यस्तो हुनुपर्छ, यस्तो हुनु, यो सही यो गलत, यो सही र यो गलत भन्ने धारणा चाहिँ कसरी विकास भयो है? अनि यो बुझ्यो भने चाहिँ अब हामी किन फेरि फर्केर त 300-400 वर्षभन्दा पहिला जस्तो संसार थियो त्यहीँ जाँदैछौँ, अब किन फेरि हामी त्यही सामन्तवादले चाहिँ सामन्तवादी युग अलि नयाँ किसिमबाट फेरि फर्कँदैछ भन्ने चाहिँ आज म चर्चा गर्छु। त्यसको लागि म तपाईँलाई एउटा एकदमै महत्त्वपूर्ण सन्दर्भ सामग्री दिन्छु, कृपया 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 यो दसैँमा पढ्नुहोला। खास गरी तपाईँ अङ्ग्रेजी राम्रो ठिक ठिकै बुझ्नुहुन्छ भने कल्चरल क्यापिटल भन्ने एउटा सबस्ट्याक छ, लिङ्क म तपाईँलाई यहाँ दिइहाल्छु। अनि त्यसको मैले अनुमानित 5-6 हजार शब्द छ होला, मैले 2-3 सिटिङ गरेर पढेँ, धेरै लामो आर्टिकल छ। अनि त्यसमा चाहिँ यो इतिहास छ। मैले त्यसबाट यो मूल यो मैले दिएका उदाहरणहरू चाहिँ सबै मेरा थिए, तर यो आइडियाको कुरा चाहिँ मैले त्यहाँबाट त्यो आइडिया लिएको र अब हामी कसरी चाहिँ त्यो सामन्तवादमा फर्किँदैछौँ भन्ने कुरा चाहिँ अब म तपाईँलाई रेफरेन्स दिन्छु। सामन्तवादबाट हामीलाई बाहिर ल्याउने सबैभन्दा ठुलो कुरा के थियो भने नलेज, ज्ञान, विजडम, त्यसको लोकतान्त्रिकरण है, त्यसको लोकतान्त्रिकरण त्यो सुरु भएको थियो आजभन्दा 2500-2600 वर्ष अगाडि, जतिखेर लेखनको सुरु भएको थियो। अनि तर लेखन यो ज्ञान गुणको कुरा चाहिँ अलिकति फैलिएको जुन त्यो उसको युरोपेली प्रयोग थिए त्यतिखेरको, त्यो रोमन एम्पायर, त्योभन्दा अगाडि रोमन रिपब्लिक लगायत चाहिँ जुन त्यो आजभन्दा त्यो 2500-2600 देखि अनि त्यो के अरे उसम्म ईसाको युग सुरु हुने बेलासम्म त्यो 500-700 वर्षको जुन प्रयोग थियो नि, त्यस पछाडि के भयो भने त्यो धिपधिपे बत्ती त्यस पछाडि त्यहाँ निभ्यो। युरोपको कुरा गर्दैछु म है। त्यो निभे पछाडि मैले योभन्दा अगाडि एउटा कुरा एउटा श्रृङ्खलामै मैले यो कुरा गरेको छु, संसारमा धर्म सभ्यताहरू कसरी विकास भयो भन्नेमा। त्यस पछाडिको पनि नभनौँ, 5औं 6औं 7औं शताब्दीबाट सुरु गरेर 400-500 वर्षसम्म संसारमा यो ज्ञान गुण विज्ञान यसको राजधानी चाहिँ उताबाट सरेर मध्यपूर्व भन्छ उनीहरूले, हामीले पश्चिम एसिया भनौँ, त्यहाँ आयो। बगदाद र दमस्कस जस्ता ठाउँहरू चाहिँ संसारका ज्ञान र विज्ञानका राजधानी भए। त्यतिखेर उता युरोप चाहिँ अन्धकारमा थियो है। अनि त्यस पछाडि जुन 15औं शताब्दी वरिपरि जुन एकदमै ठुलो ट्रान्सफर्मेसन भयो, अब यो सामन्तवाद चाहिँ कसरी परास्त भयो भन्ने कुरा गर्दैछु है। पहिला हामी उदेखि नै जब कृषि क्रान्ति भएर कृषि युग सुरु भयो तबदेखि नै सामन्तवाद व्यवस्थित भएर गएको थियो। राजा, रजौटा, सामन्त, जमिनदार, अनि त्यस पछाडि यो मालिक र दास, यो सबै, अनि त्यस पछाडि त्यो राजा रजौटा हुँदाहुँदै चाहिँ बादशाहहरू, सम्राटहरू, त्यो हुँदाहुँदै सामन्तवाद त्यसरी व्यवस्थित भएको थियो। त्यसलाई एउटा सानोतिनो झड्का चाहिँ रोमन रिपब्लिक र रोमन एम्पायरमा अलिकति एक्सपेरिमेन्ट युरोपमा बिचमा एकचोटि भएको थियो। अनि त्यसको खास गरी ज्ञान र विज्ञानको एउटा चाहिँ यो पश्चिम एसियामा भएको थियो। त्यस पछाडि जुन आधुनिक युग कसरी सुरु भयो र त्यो युरोपले जुन मध्ययुग भन्छ, अनि त्यो बेलाको अन्धकारबाट निस्केर त्यतिखेरको सामन्तवादलाई चुनौती दिएर हामी अगाडि कसरी आयौँ भन्ने यसमा छिटपुट चाहिँ मैले पहिला पनि चर्चा गरेको छु तपाईँहरूलाई है। जस्तो कि यो प्रिन्ट रिभोल्युसन 15औं शताब्दीको अन्तिम अन्तिमतिर आएको, अनि त्यस पछाडि त्यही हाराहारीमा आएको प्रोटेस्टेन्ट रिफर्मेसन, रेनासा त्योभन्दा अगाडि नै सुरु भइसकेको थियो। त्यस पछाडि इन्लाइटनमेन्टको बेलामा भएको चाहिँ साइन्टिफिक रिभोल्युसन, अनि त्यसको काँधमा चढेर यो के अरे औद्योगिक क्रान्ति, इन्डस्ट्रियल रिभोल्युसन, अनि त्यस पछाडिका घटनाक्रम, यो यिनीहरू सबैले चाहिँ के गरे भने चाहिँ यिनमा दुईटा कुरा विकास भयो। एउटा चाहिँ सामन्तवादको ठाउँमा पुँजीवाद विकास भयो, अनि अर्को चाहिँ लोकतन्त्रका प्रारम्भिक प्रयोगहरू भए है। त्यसको सबैभन्दा पहिलो आधुनिक लोकतन्त्रको पहिलो प्रयोग भनेको अब जुन भने पनि हुन्छ, सँगसँगै जस्तो भयो भने अमेरिकामा अमेरिकी क्रान्ति अलिकति पहिला भयो, त्यसपछि लगत्तै फ्रान्सेली क्रान्ति भयो होइन। अनि तर अमेरिकी क्रान्तिको चाहिँ त्यहाँ एस्ट्रिक्स लगाउने अलिकति रिजर्भेसन राख्ने ठाउँ छ, किनभने उनीहरूले चाहिँ all men are born equal भनेर अश्वेत मान्छेलाई राखेनन्, श्वेत मान्छेहरूको लागि मात्रै स्थापित गरे, दास प्रथा रह्यो। त्यसो हुँदा अमेरिकालाई चाहिँ वास्तवमा लोकतान्त्रिक प्रयोग भन्ने कि नभन्ने त्यो बेला भन्नेमा बहस गर्न सकिन्छ। तर त्योभन्दा अगाडिको सामन्तवादको हिसाबले त्यसलाई चुनौती दिने कुरा चाहिँ त्यो दुईटा क्रान्तिबाट सुरु भएको हो। त्यसो हुँदाखेरि आइडियाको लेभलमा त्योभन्दा अगाडि जतिखेर चाहिँ करोड हाराहारी चाहिँ दासहरू अफ्रिकाबाट युरोप र अमेरिकामा आउँदै गर्दा त्यसमा दसौँ लाख चाहिँ मारिँदै गर्दाखेरि उनीहरूमाथि त्यस्तो जघन्य हिंसा भइरहँदाखेरि चुपचाप बसेका मान्छेहरू अमेरिकी राज्य स्थापना हुँदाखेरि पनि त्यसमा चुपचाप बसेर खुरुखुरु दासहरू राखेका मान्छेहरू कसरी 19औं शताब्दीमा आएर भनेको 1860को हाराहारी चाहिँ अमेरिकामा जुन त्यो सिभिल वार सुरु भयो कि 1860-65को अवधि भनौँ न, अनि त्यो चाहिँ अमेरिका बनेको 70-75 वर्ष पछाडि कसरी त्यसको लागि देशमा गृहयुद्ध लडेर भए पनि हामी यो दासहरूको मुक्तिको लागि लड्नुपर्छ भन्ने आइडिया कसरी आयो है। त्यस पछाडि फ्रान्समा चाहिँ त्यसको फेरि अर्कै श्रृङ्खला छ। फ्रान्समा चाहिँ फ्रान्सेली क्रान्ति भयो, त्यसबाट आएको शासन 10 वर्ष पनि मुस्किलले टिक्यो। त्यस पछाडि नेपोलियन बोनापार्ट आए, त्यस पछाडि त्यहाँ चाहिँ यो सामन्तवाद र अनि त्यस पछाडि अलिकति लोकतन्त्र गणतन्त्र त्यसको चाहिँ के अरे टु एन्ड फ्रो एक्सपेरिमेन्ट भइरहेको फ्रान्समा। पछि गएर पेरिस क्रान्ति पनि भयो, के अरे पेरिस कम्युन पनि बन्यो। त्यस्तो खालको फ्रान्सको इतिहास थियो है। त्यो सबै भयो के को जगमा त भनेर म तपाईँलाई अघि के अरे सिक्वेन्स भने नि, त्यो सबैमा मैले घटनाक्रम भने, तर यो कल्चरल क्यापिटल भन्ने जुन मैले तपाईँलाई अघि रेफर गरेँ त्यो एसेले चाहिँ के भन्छ भने त्यो सबैको केन्द्रबिन्दुमा चाहिँ दुईटा काम थिए, एउटा रिडिङ थियो, एउटा राइटिङ थियो है। अनि राइटिङ पहिला पनि सुरु भइसकेको थियो, तर प्रिन्टिङ प्रेस भएपछि के भन्थ्यो स्वाट्टै म्याग्निफाई भएर एकैचोटि वातफुत्तै मान्छेहरूले चाहिँ एकदमै ठुलो सङ्ख्यासम्म लेखेको कुरा पुग्न थाल्यो है। लेखेको कुरा पुगेपछि के भयो, मान्छेले पढ्न थाले, पढ्न थालेपछि साक्षरता बढ्यो, साक्षरता बढेपछि के भयो, सबैभन्दा ठुलो कुरा के भने चाहिँ मान्छेले सोच विचार गर्न थाल्यो है। सोच विचार गर्न थाले पछाडि चाहिँ के भयो भने त्योभन्दा पहिला जस्तो के के थियो ल सुन्नुहोस् है। त्योभन्दा पहिला युरोपमा अनि त्यस पछाडि उसले इसाईहरूले के गर्थे, बाइबल घोक्थे, रट्थे है। अनि फलानुले यस्तो भन्यो, फलानुले यस्तो भन्यो, खालि त्यही मात्रै कम्पिटिसन चल्थ्यो। मुस्लिमहरूले के गर्थे, कुरान घोक्थे। हिन्दूहरूले के गर्थे, गीता घोक्थे, महाभारत घोक्थे, त्यस पछाडि रामायण घोक्थे, श्लोक हाल्थे, पढ्थे है। तर त्यसमाथि जुन आलोचनात्मक चिन्तन हो नि, त्यो कुरा चाहिँ पढ्ने र लेख्ने युग नआएसम्म चाहिँ त्यो सम्भव थिएन है। किनभने त्योभन्दा अगाडि चाहिँ त्यो मिडियमको कारणले, कुनै भन्ने र सुन्ने कारणले चाहिँ के भन्ने चाहिँ त्योभन्दा पहिला चाहिँ मान्छेको सोचाइ भावना प्रधान थियो है, इमोसनमा आधारित थियो। जति इमोसनल भयो त्यति धेरै कुरा फैलिएर धेरै मान्छेसम्म पुग्थ्यो नि त। एकदम लजिकल कुरा भन्यो कसैले भन्यो भने चाहिँ एकजना गएर भाषण गर्यो, 10 जनाले सुन्थे, एकजनाले बुझ्थ्यो अनि बिर्सिन्थ्यो। तर त्यही लजिकल कुरा चाहिँ कसैले किताबमा लेख्यो भने चाहिँ त्यो एकैचोटि लाख प्रति किताबबाट लाखजना मान्छेसम्म त्यो प्रिन्ट आइसके पछाडि त्यो सम्भव भयो नि त। त्यसले गर्दाखेरि के भयो भने त्योभन्दा पहिलाको जुन मान्छे चाहिँ तिनवटा कुराले ड्रिभन हुन्थ्यो भन्छ क्या, ग्रिड, लस्ट, एङ्गर। लोभ थियो, काम वासना थियो, रिस थियो। जब मान्छेले चाहिँ लेख्ने र पढ्ने कुरा गर्न थाल्यो, त्यसले चाहिँ के गर्यो भने चाहिँ त्यो ट्रान्सफर गर्न थाल्यो क्या, के अरे त्यो ट्रान्सफर्म भयो। जस्तै एङ्गर, रिस उठ्यो, त्यो रिसलाई चाहिँ के गर्यो भने मान्छेले सोच्दा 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 के त्यसलाई चाहिँ इन्सपिरेसनमा बदल्यो। जस्तो कुनै अन्याय भइरहेछ, कसैले अन्याय गरेर चाहिँ रिस उठेको छ भनेपछि मान्छेले के गर्यो भने त्यो अन्यायलाई हटाउने कसरी भनेर सिलसिलाबद्ध रूपमा एउटा विचार विकास गर्यो, एउटा दर्शन विकास गरेर एउटाले किताब लेख्यो, अर्कोले त्यो पढेर इन्सपायर भएर कुन संरचनाले गर्दा मलाई रिस उठेको हो त्यसलाई चाहिँ ठिक गर्नु पर्यो। ग्रिडको कुरा, लोभ, लोभ चाहिँ किन लाग्यो भने मसित छैन, मसित छैन किन छैन भने अर्कोसित धेरै छ, सबै ओगटेर स्रोत साधन अर्कोले ओगटेर बसेको छ। पहिला चाहिँ रिस भएपछि चाहिँ जो सामन्त थियो त्यसलाई ढुङ्गासम्म हान्न सक्थ्यो, हेर्नुहोस् है फरक, ढुङ्गा भने बढी सक्यो भने झुक्काएर चाहिँ खुकुरी हँसियासम्मले हानेर हिंसा गर्न सक्थ्यो होला क्या मान्छेले। तर त्यो जुन त्यो लोभ र रिस दुवैलाई चाहिँ त्यो ट्रान्सफर्म गरेर त्यो संरचना बदल्नेसम्म जान चाहिँ के गर्यो भने चाहिँ एकदमै कम्प्लेक्स लजिकल थिङ्किङ चाहियो, जुन यहाँभित्र सम्भव थिएन क्या, ब्रेन मस्तिष्कभित्र मात्रै सम्भव थिएन। त्यसको लागि चाहिँ के गर्नु भने त्यसलाई एक्सप्रेस गरेर पहिला अक्षरमा ढाल्नु पर्थ्यो, लेख्नु पर्थ्यो, पुनर्लेखन गर्नु पर्थ्यो, रिफर्म गर्नु पर्थ्यो, त्यसको आलोचना लिनु पर्थ्यो, अर्कोको कुरा सुन्नु पर्थ्यो, उसको कुरा एकोमोडेट गर्नु पर्थ्यो, अर्कोको कुरो गलत लाग्यो भने त्यसलाई के गर्नु पर्थ्यो, आफ्नो तर्क वितर्क त्यसलाई प्रतिवाद गर्नु पर्थ्यो। त्यो एकदमै जुन त्यो कम्प्लेक्स प्रोसेस अफ थट हो नि, ठ्याक्कै यही कुरा केमा भएको भने चाहिँ एनलाइटनमेन्ट भनेर हामीले भन्ने कुरा भनेको यही हो के, प्रबोधन युग भन्छ नि, मान्छेले त्यो एनलाइटनमेन्ट भरि गर्न सिकेको भनेको कुरा यही हो। त्यसले गर्दाखेरि के भयो भने मान्छेले के गर्नु, प्रश्न सोध्न सिके क्या बल्ल है। अब चाहिँ यस्तो किन भयो, जस्तो नेपालको कुरा सती भनेर किन जलाउँछौँ, त्यो मरेकोलाई पो जलायो, जिउँदालाई किन जलायो भनेर मान्छेले अनि प्रश्न गर्न सिक्यो है। मलाई पनि दुख्छ, त्यसलाई पनि दुख्छ, म किन मालिक त्यो दास किन भनेर श्वेत मान्छेले अमेरिकामा सोध्न सक्ने भयो क्या है। त्यो प्रश्न सोध्न सक्ने चाहिँ केले बनायो भने चाहिँ त्यो लेखपढको दुनियाँ र त्यो लेखपढ मात्र भने त्यसले जुन त्यो विचारको विकास गर्यो त्यसले चाहिँ सम्भव बनायो है। त्यो प्रक्रिया अगाडि बढ्दै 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 जाँदाखेरि खास गरी जतिखेर त्यो साइन्स र जुन यो साइन्टिफिक राइटिङको विकास भयो त्यसको चाहिँ म यहाँ चर्चा गर्दिनँ, किनभने पहिला एउटा भिडियोमा चर्चा गरेको छु। नेक्सस भन्ने युवल नोआ हरारीको किताबको रिभ्यू गर्दाखेरि त्यो किताब कृपया एकचोटि पढ्नुहोस्। त्यसले चाहिँ यो हाम्रो जुन यो साइन्टिफिक नलेज र साइन्टिफिक इन्स्टिट्युसनको विकासले चाहिँ कसरी मानव समाजलाई चाहिँ खास ट्र्याकमा ल्यायो भने त्यसमा बुझ्नुहोला। अहिलेलाई मैले भन्न खोजेको कुरा के भने आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि जतिखेर इन्टरनेटको व्यापक प्रयोग भयो, मान्छे किताबबाट स्क्रिनतिर सर्यो, तपाईँ हामी पनि सर्यौँ। त्यसले चाहिँ के गर्यो भने संसारभरि तपाईँ हामीलाई चाहिँ पोस्ट लिटरेट सोसाइटीमा लैजाँदैछ भनेर भन्छन् क्या त्यो कल्चरल क्यापिटलमा। पोस्ट लिटरेट भनेको उत्तर शिक्षित, उत्तर साक्षर, साक्षरता भएको हाम्रो 300-400 वर्षसम्म साक्षर भइसके पछाडि अब के भयो भने हामी चाहिँ त्यो साक्षरता मान्छेको उसबाट हराउँदैछ। त्यसको एउटा रेफरेन्स मैले अघिल्लो भिडियोमा तपाईँलाई देखाइसकेको छु, यहाँ पनि दिउँला, पिसा स्कोर विश्वव्यापी रूपमा कसरी घट्दैछ भनेर। र अहिले संसारभरि विश्वविद्यालयहरूमा जति नयाँ विद्यार्थीहरू पुगेका छन्, अहिले पुगिराखेका विद्यार्थी छन्, उनीहरूको चाहिँ पढ्ने, सोच्ने, त्यो पनि क्रिटिकल्ली सोच्ने, अनि त्यस पछाडि त्यो लजिकल डिडक्सन गर्ने, एउटा विचारबाट अर्को विचारसम्म पुग्ने, त्यो प्रक्रिया चाहिँ पुरापुर अवरुद्ध छ भन्ने कुरा यो पिसा स्कोरको ग्राफ तपाईँले देख्नुभयो नि, जसरी 2010 र 15 को बिचमा स्मार्टफोन र चाहिँ सामाजिक सञ्जाल ठ्याक्क भर्टिकल्ली ओह्रालो लागेको नि, त्यो चाहिँ अहिले विश्वविद्यालयमा रिफ्लेक्ट भएको छ। विद्यार्थीहरूले जुन क्लासिक टेक्स्टहरू आजभन्दा 400-500 वर्ष पहिलादेखि निरन्तर पढ्दै आएका हुन्, त्यो नलेज ट्रान्सफर हुँदै आएको, त्यसमा चाहिँ झ्याप्पै ब्रेक लागेको छ। किनभने किताब छन्, लाइब्रेरीभरि किताब छन्, पढ्ने मान्छे छैन, मान्छेको जाँगर छैन, उसले पढ्दैन, नपढिकन विश्वविद्यालय आउँछ, नपढिकन परीक्षा दिन्छ, नपढिकन रिसर्च पेपर लेख्छ। हेर्नुहोस् है, त्यसले गर्दाखेरि चाहिँ जुन 300-400 वर्ष जुन बृहत्तर प्रगति मान्छेले गरेको हो र हजारौँ वर्ष 10,000 वर्षदेखि मान्छेमा जरा गाडेर बसेका जे जे पनि चाहिँ यो खराब विभेदकारी जुन कुराहरू भन्थ्यौँ, अनि ती कुराहरू चाहिँ अब फेरि तिनीहरूको कमब्याक हुँदैछ। नेपालमा त्यसको उदाहरण हेर्नुहोस् त, सामाजिक सञ्जालमा जात व्यवस्थाको पुष्टि गरेर अहिले कति धेरै मान्छेले लेख्छन्। चार्ली कर्कको मैले तपाईँलाई अघि उदाहरण दिइहालेँ। आजको जमानामा चाहिँ कुनै बच्चीलाई बलात्कार भयो भने पनि उसले त्यो बच्चा पाउनै पर्छ भन्ने चाहिँ उनको धारणा हेर्नुहोस् त, त्यसको कति ठुलो स्वीकार्यता छ। र अमेरिकामा डोनाल्ड ट्रम्प जस्तो मान्छेलाई उनीहरूले कसरी चाहिँ ल्याए। यो सबैको चाहिँ हाम्रो नेपालमा, अब नेपालमा त्यसको सिग्निफिकेन्स अलिकति गरौँ। जस्तो कि नेपालमा मौका पायो भने सिद्धाइहाल्नुपर्छ, हिल्टन होटल जलाइहाल्नुपर्छ, सिंहदरबार जलाउनुपर्छ, त्यस पछाडि संसद भवन जलाउनुपर्छ, अनि त्यस पछाडि भाटभटेनी जलाउनुपर्छ भन्ने त्यो त आइडिया हो नि त। कसै न कसैलाई त त्यो आइडिया आयो नि, कसै न कसैले त्यो आइडिया आएर त्यहाँनिर त्यो काम गर्यो है। त्यो आइडिया त काठमाडौँमा मात्रै रहन्छ नि त, त्यो आइडिया नेपालभरि रहेछ। त्यस्तो आइडिया हुने मान्छेहरू चाहिँ नेपालभरि तयार भएका रहेछन्। ती कहाँबाट आएका हुन्? ती कहाँबाट आएका हुन्? यही पोस्ट लिटरेट सोसाइटीबाट आएका हुन्। ती सबैले के हेरे भने ऋषि धमला मेरो हिजोको भिडियोबाट छुटेछ। ऋषि धमलाले दर्जनभन्दा बढीपल्ट गरे होला दुर्गा प्रसाईसित। उसले दर्जनैपल्ट चाहिँ यो मान्छेले चाहिँ देशलाई खतम पारेका नि, यिनीहरूलाई सिद्धाउनुपर्छ, लखेट्नुपर्छ भनेर त्यो कन्सपिरेसी चाहिँ उसले भन्यो। ऋषि धमलाले के गरे थाहा छ? दुर्गा प्रसाईको पूर्वाञ्चल क्यान्सर अस्पतालको बोर्ड चाहिँ पछाडि राखेर त्यो कार्यक्रम प्रायोजनको लागि उसित पैसा लिएर अनि उसको अन्टसन्ट कुरा चाहिँ चुपचुप लाएर सोएर ताली बजाएर ऋषि धमलाले त गर्यो गर्यो, हामी नयाँ मिडिया चलाउँछौँ, हामी कान्तिपुरलाई च्यालेन्ज गर्ने, हामी सेतोपाटीलाई च्यालेन्ज गर्ने, यिनीहरू चाहिँ पुराना भयो, यिनीहरूले कुरा सुनाएनन्, हामी जनताको आवाज बोल्छौँ भन्ने चाहिँ सुदीप भाइ सुवेदीले पनि त्यही गरे के। यसमा मेरो चित्त दुखाइ भनेको सुदीप भाइ सुवेदी रेफरेन्स यो दुर्गा प्रसाईसित उनले पोडकास्ट गरे हुनाले मात्रै भनेको हो। उनी जस्ता चाहिँ थुप्रै छन् तथाकथित न्यू मिडियाका, जसले चाहिँ आफ्नो दिमाग नै लाउँदैनन्। अगाडि बसेर दुर्गा प्रसाईले चाहिँ 16 परिवारले यो देश सिद्धाएका हुन्, के अरे सिद्धाइराखेका छन्, यसलाई म यिनीहरूलाई चाहिँ हामीले सिद्धाउनुपर्छ दसैँ पछाडि भनेर भनिरहेछ हो र भन्ने प्रश्न पनि आएन क्या सुदीप भाइ सुवेदीकोमा। किन भने उनी आफै चाहिँ यो पोस्ट लिटरेट सोसाइटी उत्पादन हुन्। किनभने आफ्नो लिट्रेसी हुनु पर्यो, आफ्नो यहाँनिर हुनु पर्यो नि त। यो कुरा नहुने कुरा हो भन्ने त विचार हो नि त फेरि है। यो चाहिँ नहुने कुरा, यो कन्सपिरेसी थ्योरी हो, यसले चाहिँ विनाशकारी परिणाम निम्ताउन सक्छ है भोलि पर्सि। यसले चाहिँ भोलि पर्सि गएर उपेन्द्र महतो जस्तो मान्छेको घर बास जलाउने अवस्था पुग्न सक्छ भन्ने त त्यो लजिकल थिङ्किङ र डिडक्सनबाट आउने हो नि त। त्यो प्रक्रिया त ठ्याप्पै बन्द छ। त्यो ठ्याप्पै बन्द भएपछि उनी जस्तो मान्छेलाई चाहिँ त्यसले के निष्कर्षमा पुर्यायो भने चाहिँ म तपाईँलाई एउटा अलिकति क्लिप सुनाउँछु।
भिडियो पश्चात माओवादीकै कार्यकर्ताहरूले वा नेताहरूले नै हामीले गणतन्त्र ल्याइदिएको भएर त तैँले आज यस्तो भिडियो बनाएर बोल्न पाइस् भन्दै धम्क्याउलान्, अथवा अघि भिडियोको सुरुमा सुनाएको घटनामा जस्तै किडन्याप गरेर त्रिशुलीमा फालिदिन्छौँ भन्लान्। तर त्यसो भन्नेहरूलाई एउटा कुरा के स्मरण गराउन चाहन्छु भने यो हामीले गर्दा, हामीले ल्याएको व्यवस्थाले गर्दा बोल्न पायो भन्ने व्यापार नि आजैबाट बन्द गर्दा हुन्छ। तिम्रो नेताले गर्दा बोल्न पाएको होइन ब्रो, राजतन्त्रमा पनि चर्की चर्की बोल्न पाइन्थ्यो र अहिले पनि बोल्न पाइन्छ। यी तिम्रै नेताको ट्विट हेर, 2044 सालमै त्यति बेलाका राजाहरूको विरुद्धमा पनि चर्की चर्की भाषण गरेको कुरा त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले स्वीकारेकै छन्। कुनै जमाना तिमी पनि तिम्रै कमान्डर त थिए नि होइन, गणतन्त्र नहुँदा पनि बोल्न पाएकै रहेछन् त। जे होस् बोल्न पाइन्थ्यो र बोल्न पाइन्छ।
त्यो पोस्ट लिटरेट सोसाइटीमा आउने जुन त्यो कन्टेन्ट छ नि, एक मिनटमा उसले के गरेर थाहा छ? नेपालमा राजतन्त्रको जुन इतिहास हो, पञ्चायतकालदेखि ज्ञानेन्द्रको चाहिँ निरङ्कुश शासनसम्म त्यो सबलाई सेनिटाइज गरे। एकचोटि कल्पना गर्नुहोस् त, लेख्दाखेरि कसैले लेख्न सक्थ्यो होला त्यस्तो? लेख्दा त त्यस्तो त कम सम्भावना, धेरै कम सम्भावना हुन्थ्यो नि त, मिल्दै नमिल्ने त होइन। किनभने पञ्चायतले के के गर्यो, पदम ठकुराठी त अहिलेसम्म जिउँदैछ नि त, प्रश्न सोधेको बोलेको हुनाले चाहिँ यहाँ गोली खाएर झन्डै झन्डै ज्यान जोगाएको पदम ठकुराठी अहिलेसम्म जिउँदै छैनन् है। अनि त्यस पछाडि ज्ञानेन्द्र शाह चाहिँ शासनमा पुग्दाखेरि उसले के अरे यो त्यतिखेर सोसियल मिडिया आइपुगेको थिएन, मिडियाको न्युज रुममा बन्दुकधारी आर्मीलाई पठाएर यो यो छाप यो यो नछाप भनेर लगाएको त हाम्रो त मेमोरीमै छ नि, मेरो कम्तीमा मेमोरीमा छ। तर त्यो सबलाई सेनिटाइज गरेर सुदीप भाइले के गर्यो भने चाहिँ बोल्न जति गणतन्त्रमा बोल्न पाइन्थ्यो त्यति राजतन्त्रमा पनि बोल्न पाइन्थ्यो भन्ने अर्थ लाग्ने गरी पुरा इतिहासलाई सेनिटाइज गर्यो। किनभने उसलाई थाहा छ कसैले खोज्ने त होइन, जो भिडियो हेर्छ, जो भिडियो हेर्नमा अभ्यस्त छ, जो पढ्नमा अभ्यस्त छैन, उसले रिफरेन्स त खोज्ने होइन नि त। भनेपछि त सकिहाल्यो, उसलाई गणतन्त्रलाई बदनाम गर्नु छ, केरा गणतन्त्र भनेर भिडियो बनाएको छ। अनि त्यस पछाडि सबै चाहिँ त्योभन्दा अगाडि सबै भएको कुरा छ, नेताले के के करतुत गरे भन्ने चाहिँ सबै कुरा ठिक छ। यो चाहिँ यो पोस्ट लिटरेट सोसाइटीमा स्पिनले कसरी काम गर्छ भन्ने नि, यो चाहिँ हाम्रो टङ्क दाहालजीको मैले योभन्दा अगाडि कुरा गरिसकेको छु, त्यसो भए यसमा चाहिँ उनको अलिकति चर्चा गरौँ। अनि त्यो भए पछाडि के मान्छेले त के सोच्ने भयो भने साँच्चै सोचे पनि मान्छे त्यो कन्क्लुजनमा पुगे पनि, त्यसले गर्दा गणतन्त्रको विरुद्धमा उत्रे पनि गणतन्त्र भनेको केरा रहेछ, केरा त्यहाँ उनले गरेको केरा गणतन्त्र रहेछ, तर राजतन्त्र चाहिँ योभन्दा राम्रो रहेछ भने इम्प्लाइड अर्थ भयो कि, किनभने त्यो व्यवस्था या केरा गणतन्त्र जस्तो पनि थिएन, अनि त्यस पछाडि बोल्न पनि पाइन्थ्यो भन्छ कि है। इतिहासको सेनिटाइजेसन चाहिँ के भयो, सजिलो भयो, किनभने मान्छेले पढ्न लेख्न छोडिदियो है। त्यसो हुँदाखेरि यो दसैँमा तपाईँहरू सबैजनालाई मेरो अनुरोध चाहिँ के भने कृपया त्यो कल्चरल क्यापिटलको त्यो आर्टिकल पढ्नुहोला, अलिकति यो क्रिटिकल थिङ्किङ, सोच विचार गर्ने बानी विकास गर्नुहोला, अनि त्यसले चाहिँ हामीलाई अगाडि बढ्न मद्दत गर्छ। आज यो भिडियोमा यति गरेँ, धन्यवाद, नमस्ते।